आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मे 1 तारिक अर्थात् वैशाखको यो सुनौलो 18 गते आजको दिनले हाम्रो क्यालेन्डरमा दुईवटा विशेष अर्थ बोकेको छ। एकातिर पसिनाको मूल्य खोज्ने श्रमिकहरूको साहसको प्रतीक अन्तर्राष्ट्रिय श्रमिक दिवस र अर्कोतिर विश्वलाई शान्तिको शीतल छहारी दिने 2570औँ बुद्ध जयन्ती। यस पावन अवसरमा म हजुरहरू सम्पूर्णमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मे दिवस मनाइरहँदा हामीले ती हातहरूलाई सम्मान गर्नैपर्छ जसले ढुङ्गा मुछेर सडक बनाएका छन् र पसिना बगाएर देशको मेरुदण्ड धानेका छन्। तर यही श्रम र सङ्घर्षको बीचमा आजको दिनले हामीलाई एउटा ठुलो आध्यात्मिक सन्देश पनि दिएको छ। त्यो हो भगवान बुद्धको दर्शन। हामी बुद्धको देशका नागरिक हुनुमा गर्व त गर्छौँ, तर के बुद्धको विचार हाम्रा व्यवहारमा झल्किएका छन्? बुद्धले झन्डै 2500 वर्षअघि कपिलवस्तुको राजदरबार त्याग्दा जुन प्रश्नको उत्तर खोज्नु भएको थियो, आज हामी प्रत्येक नेपालीको मनमा त्यही छटपटी छ। हामी भौतिक सुखको दौडमा त छौँ, तर के हामीभित्र शान्ति छ? बुद्धले भन्नुभएको थियो, अप्प दीपो भव, अर्थात् आफ्नो प्रकाश आफै बन। युवा साथीहरू, आज हामीले बुझ्नु पर्ने सबैभन्दा ठुलो तथ्य यही हो, हामी अरूको सफलताको कथा पढेर समय बिताउँछौँ, तर आफ्नै क्षमताको दियो बाल्न बिर्सिन्छौँ। बुद्धत्व भनेको कुनै जटाधारी जोगी बन्नु होइन, बरु आफ्नो कर्मप्रति सजग हुनु हो। उहाँले सिकाएको मध्यम मार्ग आजको यो भागदौडपूर्ण जिन्दगीमा झन बढी सान्दर्भिक छ। न त धेरै विलासिता, न त धेरै अभाव, सन्तुलित जीवन नै सुखको आधार हो। बुद्धका उपदेशहरू केवल ग्रन्थका पानामा मात्र सीमित छैनन्। जब हामी झुट बोल्न छोडेर सत्यको बाटो रोज्छौँ, जब हामी घृणाको सट्टा करुणा फैलाउँछौँ र जब हामी म र मेरो भन्ने अहङ्कार त्यागेर हामी भन्ने भावना राख्छौँ, तब मात्र सच्चा अर्थमा बुद्ध जयन्ती मनाएको ठहरिन्छ। आजको यो दुईवटै दिवसको सङ्गमले हामीलाई एउटा कुरा सिकाएको छ, शरीरले श्रम गरौँ तर मनमा बुद्ध जस्तै शान्ति र स्थिरता राखौँ। श्रमले संसार बदल्छ भने बुद्धको ज्ञानले हाम्रो संस्कार बदल्छ। त्यसैले प्रिय युवा साथीहरू, आजको यो पवित्र दिनमा हामी सङ्कल्प गरौँ, हामी बुद्धको नाम बेचेर गर्व मात्र गर्ने छैनौँ, बरु बुद्धका विचारलाई आफ्नो जीवनको दर्शन बनाउनेछौँ। हरेक नेपालीको मनमा प्रेमको दियो बलोस् र यो देवभूमिमा फेरि एकपटक शान्तिको लहर फैलियोस्। सबैको मङ्गल होस्, सबैमा शुभकामना। जय गोरख।